के अनि किन रिसाएको रामदाई, मैले त तपाईँलाई बोलाएको, किन बोलाएको, किन बोलाएको, रिसाइदिन्छु। ऊ अर्कै संसारमा, तनावको संसारमा छ। ऊ के को तनाव हो, के को तनाव, गुर्र जिपमा कुदेर अर्कै लोकको केही आयो चाहिँ कुदेर आयो, छ्याप गाडी रोकेर गन्द्रम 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 फाल हानेर फिर फिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सृजना गर्ने, कसरी झुटो अफवाह फैलाउने, कसरी झुट बोलेर कराउने। देशको सबभन्दा पुरानो नगरपालिका हुने गौरव यस ललितपुर महानगरपालिकाले प्राप्त गरेको छ र 105 वर्ष पुरा गरेर आज 106औं वर्षमा महानगर प्रवेश गरेको छ। ह्याप्पी बर्थडे टु महानगरपालिका, 106औं ह्याप्पी बर्थडे। खुसीको कुरा हो यो। र यसले अनेक उतार चढाव देखेको छ। कस्तो थियो होला त्यस बेला 105 वर्ष अघिको नगर। म 2027 सालमा पहिलोपल्ट काठमाडौँ आएको थिएँ। 2-3 दिन मात्रै बसेँ, ललितपुर छिर्नै भ्याइएन। म जे कामले आएको थियो त्यो काम भएन र मैले 2-3 दिन काठमाडौँ हेर्ने मौका पाएँ। त्यसबेला राजदरबार, घण्टाघर, धरहरा, रानी पोखरी, टुँडीखेल, सिंहदरबार, यता रक्तकाली मन्दिरतिर भेडासिंह भन्ने ठाउँ पनि रहेछ, कस्तो रहेछ भनेर त्यो पनि हेरियो। मलाई असाध्यै मन परेको नाउँ असन। यही सेरोफेरोमा म अल्मली हेर्ने ठाउँ पनि त्यहीँ थियो। अहिले मैले भनेकै ठाउँहरू काठमाडौँका हेर्ने ठाउँ हुन्। र त्यसपछि म फर्केर गएँ। 30 सालमा म काठमाडौँ आइनँ, मलाई काठमाडौँ ल्याइयो। अरूले ल्याएर म काठमाडौँ ल्याइएँ। त्यसपछि करिब करिब 10 वर्ष काठमाडौँ बसेँ, 3 वर्ष पोखरा बसेँ, 1 वर्ष स्याङ्जा बसेँ। त्यसपछि फेरि काठमाडौँ ल्याइयो। अनि काठमाडौँ ल्याउनेहरूले मलाई काठमाडौँमै छोडिदिए। तर काठमाडौँ अहिले जस्तो काठमाडौँ त्यति बेला थिएन, 27 सालमा झन् थिएन। 30 सालको समयमा ल्याएको बेला मैले त्यति हेर्नै पाइनँ। पछि मैले हेर्न पाउँदा 44 साल भइसकेको थियो। तर 44 सालमा पनि काठमाडौँको विकास यस्तो थिएन, यसको छेउछाउ पनि थिएन। 44 सालमा जेलबाट छुटेपछि चक्रपथ बनेको त थियो, तर चक्रपथमा सिङ्गल लाइन जस्तो थियो। मैले गाडी लिएर घुम्दाखेरि 26 मिनटमा म चक्रपथ घुमिसकेका थिएँ, किनभने ट्राफिकको समस्या थिएन। फुरुर आफ्नो गाडी कुदायो, पुग्यो। त्यस्तो खालको स्थिति थियो 44 सालमा पनि। आज अब कहाँनिर पुग्यौँ त हामी? डिजिटल सेवा, वान स्टप सर्भिस जस्ता कुराहरू। एक ठाउँ गएर फाइल बुझाएपछि त्यो फाइल जहाँ जहाँ पुग्नुपर्ने हो आफै पुग्छ, त्यसको काम तत्काल हुन्छ र त्यो फाइल अल्झिएर रोकिएर बोकेर फाइल उहाँ गयो अनि अर्को कर्मचारीसँग जम्का भेट हुन्छ, उसले आफ्नै कुरा गर्छ, फेरि अर्को कर्मचारी कहाँ गयो त्यहाँ फेरि त्यो जम्का भेटमा आफ्नै कुरा हुन्छ। यस्ता झन्झटबाट मुक्त one stop service, digitalize service, यस ठाउँमा हामी पुगिसक्यौँ। ललितपुर देख्दा देख्दै हामी अहिले जहाँ महानगरको कार्यालयको प्राङ्गणमा सभा गरिराखेका छौँ, त्यो ठाउँ यस्तो हरियालीपूर्ण रमाइलो बगैँचा, फुल फुलिरहेको यस्तो खालको स्थिति छ। यो साँच्चैको सांस्कृतिक सहर अहिले पनि बाजागाजा बजिरहेका छन्। यो सांस्कृतिक सहर नै हो र नेपालमा थुप्रै संस्कृतिहरू छन्, विविधता छ, तर नेवाः संस्कृति वास्तवमा नेपालको संस्कृतिलाई सबभन्दा राम्ररी चिराउने सबभन्दा समृद्ध संस्कृति, लामो समयदेखि आफ्नै प्रकारको कला, सङ्गीत, वाद्यवादन, आफ्नै प्रकारको परिकार, आफ्नै प्रकारको वेशभूषा आदिले सुसज्जित, आफ्नै प्रकारका चाडपर्व आदिले सुसज्जित यी नगरहरू काठमाडौँ उपत्यका भक्तपुरलाई हामी एउटा जीवित सङ्ग्रहालयको रूपमा भन्छौँ। त्यसै गरेर ललितपुर कम छैन, मङ्गल बजार चोक त्यो मात्रै होइन, अरू विभिन्न ठाउँ पनि, त्यो चाहिँ अलिक फेमस छ, बढी प्रसिद्ध छ, तर अरू ठाउँहरू पनि त्यस्तै छन्। यहाँका गुम्बाहरू, यहाँका चैत्यहरू, यहाँ मच्छेन्द्रनाथको रथ अहिले पनि तानिन्छ, मीननाथको रथ अहिले पनि तानिन्छ। यस महानगरको लोगो अहिले मैले हेरेँ, मच्छेन्द्रनाथको सिम्बल भएको महानगरको लोगो छ। यसरी सांस्कृतिक सहर भनेकै यही हो, आफ्नो आफ्नो सांस्कृतिक झलकहरू चलिराखेका हुन्छ। जे होस्, यी कामहरू आज भइरहेका छन्। र अघि एकछिन उहाँहरूलाई र कतिपय मानिसहरूले भन्ने गरेका छन्, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर। व्यवस्था पनि बदलियो, अवस्था पनि बदलियो। हिजो गरिबी 42% भन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि जनता थिए, थोरै होटल थिए, थोरै होटल। आज बाटाको अवस्था कस्तो थियो हिजो? अहिलेका बच्चा बच्चीले त अहिलेको बाटो देखाएको छ, तर पुराना मान्छेहरूले त देखाएको छ कि कहाँ थियो ललितपुर, कहाँ पुग्यो, कहाँ थियो काठमाडौँ, कहाँ पुग्यो। जनताको आम्दानीको स्तर, व्यवसायको स्तर, अनेक क्षेत्रहरू नयाँ नयाँ खुलेका छन् र मानिसले काम पाएका छन्, काम गरेका छन्, आय स्रोत बनाएका छन्। हो, यो साँचो हो कि सबै मान्छे धनी भए सबैले काम पाए भन्ने हो। अहिले पनि निरपेक्ष गरिबीको रेखा पनि 20% जसो जनसङ्ख्या छ। मैले प्रधानमन्त्रीबाट छोड्दा 17%मा झारिएको थियो। 9 लाख मान्छेलाई निरपेक्ष गरिबीको रेखा मुनिबाट माथि उठाइएको थियो। फेरि 3% भन्दा बढी यो 3 वर्षको बिचमा जनसङ्ख्या के अरे गरिबीको रेखा मुनि बस्ने जनताको सङ्ख्या बढ्यो, 20% अहिले पुगेको छ। तर यस्ता केही नकारात्मक प्रवृत्तिहरू देखिए पनि आम रूपमा देशको अवस्था, जनताको अवस्था हिजोकै जस्तो छैन। यसै गरी मोटरसाइकल थिए हिजो, यसै गरी बाटामा जाममा फस्नुपर्ने गरी गाडी थिए हिजो, यस्तो थिएन नि त। म झापा झर्दा जिल्लाभरिमा एकजना मान्छेसँग गाडी थियो, जीप, रसियन जीप, एकजना मान्छेसँग मात्रै रसियन जीप थियो, अरू कसैसँग जिल्लामा रसियन जीप पनि थिएन, एकजना मान्छेसँग जिल्लाभरिमा। अहिले कति गाडी छन्, कति मोटरबाइक छन् भन्न साध्य छैन। म धेरै वर्ष जेल बसेर पछि जाँदाखेरि दमक भन्ने ठाउँमा 5-7वटा मोटरसाइकल, भद्रपुरमा 8-10वटा मोटरसाइकल हुँदा हुन, 5-7वटा हुँदा हुन्, अरूतिर एकाध मोटरसाइकल, 20वटा मोटरसाइकल जिल्लामा थिएन। म जेलबाट छुटेर जाँदा अहिले मोटरसाइकलको लाइन बाटो सबै मोटरसाइकलले ढाकेको हुन्छ। हिजोका जस्ता होइन, अहिले बाटाहरू कमसेकम डबल लेनका बनाइएका छन्, तर 4 लेनका बनाइएको छ। हाइवेबाट सदरमुकाम र सिमाना जोड्ने बाटाहरू हामीले 6 लेनका बाटाहरू बनाएका छौँ। इस्ट वेस्ट हाइवेलाई चौडा गर्दैछौँ हामी, नयाँ हाइवे बनाएका छौँ हामीले, थप नयाँ दुईटा बनाएका छौँ, अर्को 3टा बनाएका छौँ। पूर्व पश्चिम हाइवे, मध्य पहाडी पुष्पलाल राजमार्ग गत वर्ष आजको दिन म फर्किएको थिएँ बल्ल चिवा भन्ज्याङबाट, झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी बाटोबाट यात्रा गरेर व्यवस्था परिवर्तन भएका बेला के त्यो कल्पना गर्न सकिन्थ्यो? झुलाघाटबाट चिवा भन्ज्याङसम्म गाडी चढेर अनवरत 20 दिनको यात्रा सम्भव हुन्थ्यो उस बेला? 2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ। केही पुलहरू बाँकी छ, केही निकुञ्जहरूको कारणले अलिकति अड्किया छ केही ठाउँहरू, नत्र भने बनिया छ, हजारौँ पुलहरू बनिया छन्। अनि थुप्रै केही ठुला उद्योगहरू मासिए, तर थुप्रै उद्योगहरू स्थापना पनि भएका छन्, सञ्चालन पनि भएका छन्। र व्यवस्था परिवर्तन भएका बेलाभन्दा अहिले निर्यात पनि बढेको छ, सबै कुरा बढेको छ, अर्थतन्त्रको आकार बढेको छ, देशको सञ्चित बढेको छ, सबै कुराको हिसाबले बढेको छ। अवस्थामा परिवर्तन आएन भन्ने होइन। मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अर्को कुरा साह्रै हेभी शारीरिक श्रम, भारी नै बोक्नुपर्ने अवस्था, यो भारी नै बोक्नुपर्ने जीविकाका लागि अवस्था धेरै न्यून भएको छ। अर्को बिमारी पर्दा स्वास्थ्य उपचार हुने गरेको छ। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो। अहिले ट्रान्सप्लान्टको सुविधा छ, उपचारको सुविधा छ, त्यसकारण त्यो चिज बनाएको छ। मैले पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट गर्दा नेपालमा ट्रान्सप्लान्टेसनको सुविधा थिएन, मैले इन्डिया जानु परेको थियो। अर्कोपल्ट ट्रान्सप्लान्ट 12 वर्ष 13 वर्षपछि फेरि ट्रान्सप्लान्ट गर्दा नेपालमै त्यो सुविधा हामीले सुरु गरिसकेका थियौँ र मैले दोस्रो ट्रान्सप्लान्ट नेपालमै गरेँ। र मैले बाहिर गरेको ट्रान्सप्लान्टभन्दा नेपालमा गरेको ट्रान्सप्लान्ट अत्यन्तै सजिलो। अनेक पटक महिना महिनामा चेकअपलाई जानुपर्ने, के गर्नुपर्ने, यो सबै झन्झट त्यो केही पनि परेन। यहीँका डाक्टरले यहीँ जाँच गरेर, यहीँ चिरफार गरेर, यहीँ ट्रान्सप्लान्ट गरेर, यहीँ औषधि दिने गरेका छन्। त्यसकारण सजिलो भएको छ अहिले। अथवा व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। पहिले पहिले बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ, नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले।
पहिलेको जस्तो कर उठाउनका लागि मात्रै होइन, अहिले नगरपालिकाहरू, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरू सेवाका लागि बनेका छन्। मानवीय मनोवृत्तिमा कमी कमजोरी होला, त्यसलाई हामी शिक्षा दीक्षाको माध्यमबाट त्यसलाई आधुनिकीकरण, मसिनीकरणको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट, अरू उन्नत प्रविधि, आधुनिक प्रविधिको माध्यमबाट विकृतिहरूलाई हटाउने र राम्रो कल्चर भएको सेवा। सरकारको काम मुख्य रूपमा शासन होइन, सेवा दिने हो, शासन गर्ने होइन, सेवा दिने हो भन्ने। त्यसै कारण पहिलोपल्ट हामीले भन्यौँ, सडकमा बालबालिका रहँदैनन्, अभिभावक नभएका अलपत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनीहरू खाते भएर हिँड्न सक्दैनन्, हामी छौँ, सरकार छ, त्यसकारण हाम्रो समयमा हामी हाम्रा बालबालिकालाई खाते भएर सडकमा कुकुरसँग सुत्न, कुकुरसँग खाना खोसेर खाने, त्यस अवस्थामा मान्छेका छोराछोरीलाई हामी हुन दिँदैनौँ भनेर हामीले व्यवस्था गर्न थाल्यौँ। सडक मानव अलपत्र परेका मानवहरू अलपत्र पर्नु हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो उठायौँ। र हामी 82 सालभित्र सडक बालबालिका, यद्यपि अब सडकमा बालबालिका त पुग्ने गर्छन्, तर हामी तत्काल उनीहरूको रेस्क्यु गर्छौँ र व्यवस्थापन गरिसक्छौँ। सडक मानव 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानिसको सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्क्यो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। बालबालिकालाई खालि राख्ने र पढाउने, राख्ने र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ। घरमा पुलपुल्याएर हुर्काएका छोराछोरी जस्तै मात्रै होइन, उनीहरूसँग कम्पिटिसन गर्ने सक्षम योग्य नागरिककै रूपमा अभिभावक विहीनलाई सरकारले अभिभावकत्व दिएर अगाडि बढाउँछ। यी सब कुरा सामाजिक सेवाका क्षेत्रमा हामीले भनेका छौँ। कतिपय कुराहरू दुरुपयोग भएको छ। हामीले स्वास्थ्य भन्यौँ, स्वास्थ्य बिमा 3500 रुपियाँ दिनुहोस्, 1 लाख रुपियाँको बिमा गर्छौँ भनेर सरकारले भन्यो, 3500 दियो अनि 96,500 को कोसँग मिलेर बिमारी परेको बेला छैन, पहिले नै च्याट्ट बनाइदियो साटसुट। यस्ता विकृतिहरू बढेका छन्। त्यो कुराप्रति सरकार विश्लेषण गरिरहेको छ, हेरिरहेको छ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमा 100 रुपियाँ दिएर ब्याङ्क खाता खोलिदिने खालका परिपाटीहरू, यी परिपाटीहरू हामीले सुरु गरेका छौँ। इन्सुरेन्स बिमाको एउटा व्यापकतालाई त्यो दिशातर्फ हामी जाँदैछौँ। सामाजिक सुरक्षाका क्षेत्रमा मानिसप्रति उत्तरदायी, मानव सेवाप्रति उत्तरदायी सरकार भएको हुनाले कोही पनि सामाजिक सुरक्षाबाट वञ्चित हुनु हुँदैन भनेर योगदानका आधारमा सामाजिक सुरक्षा भन्ने सुरु गरेका छौँ हामी। अथवा यस्ता कुराहरूको प्रभावकारिता भोलि बढ्दै जान्छ र केही वर्षभित्र नेपालमा, मैले केही वर्षभित्र किन भने भने अहिले तत्काल अवस्था अत्यन्त नाजुक बनाएको रहेछ आर्थिक हिसाबले देशको, त्यसलाई हामी सम्हालेर फेरि फर्काउने र फेरि माथि उठाउने काम गर्दैछौँ। यो मलाई कुनै राजनीतिक लफाजी दिनु छैन। देशको अवस्था सच्याउनु छ, देशको अवस्था सुधार गर्नु छ, देशलाई गरिबीबाट माथि उठाउनु छ, देशलाई सुशासन दिनु छ। हामी त्यस कुरामा दत्तचित्त छौँ। देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन। आज थुप्रै कर्मचारीहरू सम्मानित हुनुभएको छ, म खुसी भएको छु कि राम्रो कुरा हो। ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ, म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आयो चाहिँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्रङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास बुझाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नु पर्दछ, ताकि लौ आयो कता भाग्नु के गरौँ यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिगरेट लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। हामी कसैले पनि जनप्रतिनिधिले वा जनप्रतिनिधि नभएका पनि राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ। जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु म जनताको प्रतिनिधि हुँ, भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हौँ भन्ने कुरा बिर्सिनु पर्दछ। म यो ओहदाको यो ठुलो मान्छे भन्ने कुरा बिर्सिनु पर्दछ र विभिन्न तहको हामीले जिम्मा लिएका होला, तर हामी जनताका सेवक हौँ। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन। आज पारित गरे, आज पास गरेर सम्मानित भएका विद्यार्थीहरूलाई, राम्रो अङ्क ल्याएका विद्यार्थीहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरू अझ मेहनती हुनुहोस्, अझ विनम्र हुनुहोस्, अझ इमान्दारिताका साथ मेहनत गर्नुहोस्। म त यस्तो जान्ने, यस्तो विद्यार्थी यति ल्याएर म चाहिँ सम्मानित भएको विद्यार्थी भनेर घमण्ड गर्नुभयो भने फेरि विद्या राख्ने ठाउँ तपाईँको दिमागमा बाँकी नै रहँदैन, घमण्डले खाइदिन्छ, त्यसपछि विद्या समाप्त हुँदै जान्छ। त्यस कारण घमण्ड पस्नै नदिनुहोस्, विद्या ज्ञान पसाउने हो, नराम्रा चिज मस्तिष्कमा पस्न दिने होइन, राम्रा चिजहरू मात्रै। मैले भन्ने गरेको छु, स्टिलको जाबो दराजमा, काठको जाबो दराजमा त हामी नराम्रा कुरा राख्दैनौँ, गरगहना, पैसा, राम्रा कपडा, भ्यालुएबल चिजहरू मात्रै दराजमा राख्छौँ। काठको दराजमा त भ्यालुएबल चिज मात्रै राख्छौँ भने हाम्रो मस्तिष्क जस्तो सृष्टिको प्रकृतिको सबभन्दा उन्नत, त्यही पनि यत्रो सानो टाउको भित्र हटाएको मस्तिष्क, त्यसमा फोहोर थुपारेर खराब विचार राखेर आफै तनावमा आएर तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सृजना गर्ने, कसरी झुटो अफवाह फैलाउने, कसरी झुट बोलेर कराउने, यस्ता खालका कुराहरू दिमागमा आए भने म सुझाव दिन्छु, यस्ता कुराहरूले के हुन्छ भने खराब इन्जाइम पैदा गर्छ, ब्लडमा विकृति पैदा गर्छ, डाइजेस्टिभ सिस्टममा त्यसले नकारात्मक असर गर्छ र अनेक प्रकारका रोग व्याधिहरू निस्किन थाल्छ। मान्छे तनावमा हुन्छ, झर्को फर्को गरेर बोल्न थाल्छ, रिसाएर बोल्न थाल्छ। ए रामदाई भन, के भने के अनि किन रिसाएको रामदाई, मैले त तपाईँलाई बोलाएको, किन बोलाएको, किन बोलाएको? रिसाइदिन्छ। ऊ अर्कै संसारमा, तनावको संसारमा छ। ऊ के को तनाव हो, के को तनाव, तनाव लिँदै नलिनु। हिन्दीमा भन्छ एउटा, टेन्सन देने का काम है, लेने का काम नहीं भनेर। अरूले दिन खोजे पनि नलिनुहोस्, तर त्यो भनाइलाई म अलिकति सच्याउँछु।
टेन्सन देने का भी चीज नहीं है, लेने का भी चीज नहीं है। टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले लिन खोज्यो, दिन खोज्यो भने पनि खराब चिज किन लिने, नलिने। हामी अलिकति आफूलाई प्रसन्न चित्तमा राख्न सक्छौँ। खुसी प्रसन्न चित्तमा राखेर हामी रमाइलो जिन्दगी बिताउन सक्छौँ। जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन, जस्तै अवस्थाले पनि। धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या हो, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ कि क्या हो, 8वटा सब्जेक्टमा किन मास्टर्स गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ ए किन 8वटा सब्जेक्टमा मास्टर्स गरे? त्यो लाग्दाखेरि पनि मेरो विचारमा लगभग त्यसरी लागिरहनु पर्ने चाहिँ अलिक हुँदैन। त्यो प्रहरी सेनाहरूले तकमा त प्रमोसनका लागि लाउँछ अनेक उसले कामको बहादुरीबाट, यो 8वटा तकमा त भिर्ने ठाउँै हुँदैन। उत्पादनमूलक काममा जिन्दगी सीमित छ, हरेक क्षण क्षण मसिना क्षणहरूबाट जिन्दगी बनेको छ भने त्यस जिन्दगीलाई हामी अत्यन्तै होसियारी साथ सदुपयोग गर्नुपर्दछ। एक क्षण पनि हामीले खेर जान दिने होइन, जिन्दगी एक क्षण पनि खेर जान दिने होइन। फेरि विद्यार्थीहरूले बुझ्नुहोला, पढ्नु चाहिँ काम हो, खेल्नु काम होइन भनेर पढेको पढै पढेको पढै पढेको पढै पढेको पढै भयो भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्न सक्छ? खेल्ने समय निकालेन भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्नै सक्दैन। त्यसकारण पढ्नु छ राम्ररी भने सन्तुलित ढङ्गले समयलाई विभाजन गर्नुपर्छ र आफ्नो तालिका कस्तो ढङ्गले चल्ने भन्ने बनाउनुपर्छ। जे होस्, आज सम्मानित हुने सबै साथीहरूलाई, सबै विद्यालयहरू, विद्यार्थीहरू, टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। टिचरहरूको पढाइमा ध्यान नभएको भए, पढाउने कुरामा ध्यान नभएको भए विद्यार्थीले मात्रै त्यो परिणाम, त्यो नतिजा प्राप्त गर्न सक्दैनथे। विद्यार्थीले मात्रै मेहनत गरेर टिचरले क्षमतापूर्वक ज्ञान हस्तान्तरण गर्न सकेन भने पनि त्यो नतिजा हुँदैन थियो। अभिभावकले आफ्ना बालबालिकाहरूलाई उत्साहित प्रोत्साहित गर्दैनथे भने पनि त्यो नतिजा आउन मुस्किल हुन्थ्यो। म आफ्नो ठाउँमा सबैलाई, कसैलाई बधाई, कसैलाई धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरूलाई आगामी दिनहरू झन् झन् ठुला सफलताहरू चुम्दै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। 105 वर्ष पुगेको यो महानगरपालिका, यसले वास्तवमा उल्लेख्य प्रगति गरेको छ। अहिले भर्खर पनि यहाँ चर्चा चल्यो, हिजो कस्तो एआईवाला कस्तो खालको गीत, इन्टेलिजेन्ट ट्राफिक लाइट, यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टेलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो त्यहाँ यसो रातो पहेँलो बाल्न त गाह्रो थियो भने इन्टेलिजेन्ट यो त कल्पनै गर्न गाह्रो थियो। ललितपुर महानगरले हिजो सुरु गरिसक्यो अथवा हामी अगाडि बढिरहेका छौँ, अवस्था जहाँको तैँ छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको 10 वर्ष अगाडिको पहिरन र अहिलेको पहिरन फरक छ, 20 वर्ष अगाडिको खुट्टा र अहिलेको खुट्टा फरक छ, 20 वर्ष 30 वर्ष अगाडिको जुत्ता चप्पल खाली खुट्टा र अहिलेको जुत्ता फरक छ। अवस्थामा परिवर्तन आएको छ। थुप्रै अनपढ बालबालिकाहरू हिँडेका देखिन्थे, अहिले अनपढ बालबालिका हिँडेको देखिँदैन, सबै स्कुलमा छ। अवस्थामा परिवर्तन आएको छ। अब अवस्थामा परिवर्तन आउने बित्तिकै त्यसको नतिजा पनि सबै प्रकट भइसकेको हुन्छ होइन, विकृति पनि सँगसँगै छ, जुनसुकै समाजमा पनि हुन्छ। त्यसकारण हामीले हाम्रो देशभक्ति, हाम्रो सभ्यता संस्कृति यी चिजहरूको जगेर्ना गर्दै, राष्ट्रिय हितको जगेर्ना गर्दै, राष्ट्रलाई सधैँ स्वाभिमानी ढङ्गले अगाडि बढाउँदै गरिबी निवारण गर्नतिर अब आफूलाई केन्द्रित गर्नुपर्दछ, पछौटेपन निवारण गर्नतिर केन्द्रित गर्नुपर्दछ र सुशासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता, विविधतामा एकता भनेको त्यही हो। विविधता हामीले सिर्जना गरेको चिज होइन, विविधता प्राकृतिक कुरा हो, विविधता हाम्रो मौलिकता हो, विविधता ऐतिहासिकता हो, विविधता हाम्रो इतिहास हो र एकता आजको आवश्यकता हो। परस्परमा घृणा फैलाउने कुरा, यो कुरा हाम्रो मौलिकता होइन। प्रेम र सद्भाव फैलाउने कुरा हाम्रो मौलिकता हो, करुणा फैलाउने कुरा हाम्रो मौलिकता हो। बुद्धका देशका मानिस हामी, बुद्ध जन्मेको थलोका मानिस हामी, बुद्ध दर्शनको मुहानमा जन्मिएका हामी। तसर्थ हामीले त्यस अनुसार आफूलाई तयार गर्नुपर्छ। ललितपुर महानगरको प्रगति देखेर म बधाई भन्न चाहन्छु, यहाँका जनप्रतिनिधिहरूलाई बधाई भन्न चाहन्छु, महानगरका सबै प्रदेशका सङ्घका जनप्रतिनिधिहरूलाई पनि बधाई भन्न चाहन्छु कि तपाईँहरूले सफलता हासिल गर्नुभएको छ। सबैका प्रयासबाट सबैका लागि यो हाम्रो साझा सम्पदा, साझा उन्नति, साझा प्रगति हुने हो। सबैले गरेर सबैका लागि हुने हो। यसर्थ यो प्रगतिबाट मलाई खुसी लागेको छ। अझ प्रगति कहिल्यै पनि पुरा हुँदैन, प्रगतिको हाम्रो यात्रा कहिल्यै पनि टुङ्गिँदैन र हामी सन्तुष्ट भएर बस्न पनि सक्दैनौँ। हामी थप प्रगतिको चाहना राख्छौँ, थप प्रगतिका लागि प्रयास गर्छौँ। यस दिशामा महानगरले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। र हामी सबै आज यस कार्यक्रममा सहभागी हुन पाएका छौँ। सबैको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु। सबैको तर्फबाट, आमन्त्रितहरूको तर्फबाट, अतिथिहरूको तर्फबाट म महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ बोलाउनु भयो, विभिन्न ढङ्गले हामी सहभागी भएका छौँ। म धन्यवाद भन्दै असाध्यै बुद्धवादलाई मान्ने ठाउँ यो, बुद्धका दर्शनलाई, बुद्धका शिक्षाहरूलाई अत्यन्तै अनुसरण गर्न मन पराउने थलो यो। त्यसकारण यस सभाबाट बिदा हुँदै गर्दा भवतु सर्व मङ्गलम भन्ने शब्दका साथ बिदा हुन्छु। धन्यवाद।